घन्टी बज्छ। अब यहाँ स्वतन्त्र पार्टी कस्तो हो, हाम्रो नेपालको भाग्य बल्ल खुलिया छ, कहाँबाट निस्क्यो होला यस्तो उत्पन्न भएर, यस्तो मान्छेलाई हामीले कास टिप्नु पर्छ भनेर भन्दाखेरिमा ठिक हो तपाईँले भने, मैले मेरो कामै त्यही। हामीलाई यहाँभित्र ज्वाला बलिरहेको छ। 84 भनेको त हामीलाई त 10 वर्ष जस्तो भएको छ, हामीलाई त भोलि यही 42मा हुनुपर्ने चुनाव। 84 भनेको कहिले कहिले अझ टाढा छ, हामीलाई टाढा भयो।
तपाईहरू सबैलाई थाहा नै छ नयाँ दलको रूपमा स्थापित हुन कति गाह्रो छ। विभिन्न आरोप र प्रत्यारोप गरेर विभिन्न लान्छना लगाएर कतिसम्म दुःख दिएको छ, कतिसम्म राजनीतिक प्रतिशोध साधेको छ, यो सबैलाई प्रश्न नै छ। तर जतिसुकै अप्ठ्यारोहरू आए पनि हामीलाई यो पनि थाहा छ, आजको यो रातको कालो अँधेरोलाई चिरेर भोलिको उज्यालो छर्न बिहानीको मिरमिरेसँगै रवि फेरि उदाउनेछन्। रवि दाईमाथि जुन वज्रपात गराएका छन्, जुन दादागिरी देखाएका छन्, यो तपाईँ हाम्रो रासोपाप्रतिको विश्वास र भरोसाकै कारण हो। यसै कारण हाम्रो भरोसा र विश्वास गुमाएका यी नालायकहरू पागल हुँदै गएको मैले आभास पाएको छु। यिनीहरू बौलाउन थालेका छन्। यसैले 84मा यिनीहरू नाङ्गा हुनेछन् भन्ने कुरा म पूर्ण रूपमा विश्वस्त छु।
हामीलाई यहाँभित्र ज्वाला बलिरहेको छ। 84 भनेको त हामीलाई त 10 वर्ष जस्तो भएको छ, हामीलाई त भोलि यही 42मा हुनुपर्ने चुनाव। 84 भनेको कहिले कहिले अझ टाढा छ, हामीलाई टाढा भयो। हामीलाई त अहिले भर्खरै हाताइ चाहिएको थियो, अहिले भर्खरै मेरो काम छैन हजुर घरमा, म बिहान उठ्यो बुढीले कराएर धुनधान गर्छ, कति गाउँ चारेको, मेरो कामै चाहिँ यही छ त के नि त। अब म कतै जान्छु अरू ठाउँ गएँ महिलाहरू भेटेँ नि म यही कुरा गर्छु, ए ल है नेपालको भाग्य गुमाउला, घन्टी बज्छ। अब यहाँ स्वतन्त्र पार्टी कस्तो हो, हाम्रो नेपालको भाग्य बल्ल खुलिया छ, कहाँबाट निस्क्यो होला यस्तो उत्पन्न भएर, यस्तो मान्छेलाई हामीले कास टिप्नु पर्छ भनेर भन्दाखेरिमा ठिक हो तपाईँले भने, मैले मेरो कामै त्यही। ओलीजीले के भन्नुभएको छ भने स्वतन्त्र पार्टी उठ्ने अधिकार छैन, उठ्ने अधिकार छैन अरे, उठ्ने अधिकार छैन, अधिकार छैन, अधिकार किन छैन? त्यसलाई म यहाँ चामुण्डी भइदिया म भन्थेँ अहिले भर्खर।
यतिखेर हामी रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 इच्छा कामनामा आइपुगेका छौँ। आज यहाँको इच्छा कामना गाउँपालिकाको अधिवेशन पनि छ। यो अधिवेशनमा सभापति रवि लामिछाने नहुँदा चाहिँ कस्तो हुँदो रहेछ?
स्वभावैले मुख्य मान्छे, पार्टीकै पनि मुख्य मान्छे, यो क्षेत्रबाट निर्वाचित मान्छे नहुँदाखेरि र उहाँको अनुपस्थितिमा कार्यक्रम हामीले अरू योभन्दा अगाडि पनि गऱ्यौँ, तथापि यो अलि विशेष महत्त्व राख्ने स्थानमा उहाँको अनुपस्थिति खल्लो त लागिरहेछ, तर पनि एउटा पार्टीको नियमित गतिविधिलाई निरन्तर गर्नु भन्ने नै सभापतिको पनि निर्देशन छ र यिनीहरू कहीँ रोकिन्छन् कि कहीँ अल्झाउन सकिन्छ कि भन्ने प्रयत्नलाई पनि हामी निष्फल गराउँदैछौँ, निस्तेज गर्दैछौँ। हाम्रा कार्यक्रमहरू नियमित र निरन्तर चलिरहेका छन् र यो कार्यक्रम चल्नुभन्दा पनि यहाँको उपस्थिति, अहिले यो भव्यता, यहाँको सबैजनामा एउटा उत्साह र एउटा आशाका आँखाहरूले हामीलाई र हाम्रो पार्टीलाई हेरेको देख्दाखेरि उहाँको कमी त हामीलाई छ, भौतिक रूपमा हुनुहुन्छ होइन, तर हामीले त्यो कमीलाई पनि कमी हुन नदिउँ भनेर अहिले पार्टीको उपसभापति डिपी अर्यालज्यू आउनुभएको छ, माननीय हरिजी पनि हुनुहुन्छ, म र साथीहरू सबै आएका छौँ। जति सक्दो हामी यो क्षेत्रमा सभापतिको अनुपस्थिति हुँदै गर्दा पनि कमी नहोस् भन्ने प्रयत्नमा चाहिँ छौँ।
तर खल्लो चाहिँ हुँदो रहेछ है सभापतिज्यू नहुँदा।
खल्लो कस्तो भने प्रतिशोध भन्छ होइन मानिसले, के प्रतिशोध भन्ने पनि सायद मेरो कुरा सुन्दै गरेका साथीहरूले, मभन्दा अग्रजहरूले, अनुजहरूले नबुझ्न सक्नुहुन्छ। एउटा मानिसलाई जसरी अहिले हिरासतमा राखिएको छ त्यो एउटा विषय रह्यो, त्यसमा हामी अहिले बहसै नगरौँ हो। तर चितवन जिल्लै अहिले बजेटमा पनि उपेक्षित भएको छ। भित्र केही मुद्दाहरूमा कहीँ कतै भए त अलग्गै कुरा, मैले आफूले व्यक्तिगत रूपमा सरसर्ती हेर्दै गर्दा म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएका नाताले पनि र एउटा व्यवसायी भएका नाताले पनि मलाई बजेटसित र त्यहाँ हुने नीतिमा हुने परिवर्तन आदि इत्यादि कुराहरू मलाई व्यक्तिगत रूपमा पनि चासोको विषय र मैले आम जनचासोका विषयमा पनि सम्बोधन गर्न पर्ने हुँदाखेरि मैले केही हेरेको छु र अध्ययनका क्रममा छु। केही भित्री रूपमा कहीँ लुकेर रहेका भए अलग्गै कुरा, एउटा किन नहालेको त बजेटभन्दा एक नम्बरमा पनि जितेको घन्टीकै उम्मेदवार हरि ढकालजी, 2 नम्बरमा हाम्रो सभापति रवि लामिछानेजी र 3 नम्बरमा पनि उनीहरूको पार्टीभन्दा अर्को विक्रम पाण्डेजीले जितेको र नरुचाइएको मान्छे मेयर भएको अवस्था कस्तो भने भूगोललाई पनि यिनीहरूले उपेक्षा गरेका छन्। यसको समय आउँछ, समयले ढिला होला होइन, तर समयले न्याय गर्छ। कतिपय कुराहरू ईश्वरको हातको न्यायको पनि प्रतीक्षा गर्न पर्ने जस्तो हामीले जहाँ जहाँबाट आशा गरेका थियौँ र जहाँ जहाँबाट हुनुपर्थ्यो त्यो चाहिँ नहुँदाखेरि खल्लो त स्वाभाविक रूपमै खल्लो लागिराखेकै छ।
तर पहिला रवि लामिछानेलाई ढाल्न यिनीहरूले प्रयत्न गरिरहेका थिए, बालेनलाई होइन, त्यस्तै अस्ति मात्रै तपाईँको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि अब ढाल्ने प्रयासमा छन् यिनीहरू होइन। पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई पनि त सिद्धाउन खोजिरहेका छन् यिनीहरू भने अब रविलाई 84 भन्दा अगाडि जनताले देख्न पाउँछन् कि पाउँदैनन्?
यो एउटा जिम्बाब्वेका सायद तानाशाह रोबर्ट मुगाबे भन्ने थिए। अहिले रोबर्ट मुगाबेको शैलीमा यो शासन सत्ता गइरहेको छ। हिजो यिनीहरूले पहिलो प्रयास अत्यन्त लोकप्रिय हिसाबले उन्नत विचारसहित अगाडि बढ्दै गर्दाको पार्टीका सभापतिमाथि प्रहार गरे। त्यो प्रहारमा हामी अलिकति आवाज गऱ्यौँ, तर अरू साथीहरू अरू मौन बसे। त्यसपछि यिनीहरूले क्रमैसँग हिजो रेशम चौधरी र सीके राउतको एकतालाई पनि यिनीहरूले हाने। माधव नेपाललाई होला दोष निर्दोष म अहिले भन्न सक्दिनँ र जान्दिनँ, चाहन्न पनि, तर यिनीहरूले क्रमशः एउटा विपक्ष यिनीहरूभन्दा बाहेकका मानिसहरू र समूहहरू चाहे दोषी वा चाहे निर्दोषी यिनीहरूले जसरी पनि सिद्धाउने भन्ने जुन प्रपञ्च गरेका छन् त्यो सफल त हुँदैन। तर सफल नहुँदै गर्दा यिनीहरूको पनि बिग्रिएर भत्किएर गएको हेर्ने चाहना मेरो र जनताको पनि होइन। हाम्रो चाहना यिनीहरू सुध्रिएको हेर्ने हो, देश बनेको हेर्ने हो, देश विकास भएको हेर्ने हो। र यिनीहरूले जुन किसिमको एउटा शैलीबाट राज्यलाई नै आफ्नै कब्जामा लिएर जुन काम गर्न खोजेका छन् यो त्यति उपयुक्त चाहिँ होइन।
भर्खरै जन्मिँदै गरेका जुन लाकुराहरू बोटलाई यिनीहरूले निमाट्न खोजिरहेका छन् होइन। अब यो निमाट्दै अब जरैबाट निमाट्छन् कि मन्टबाट निमाट्छन् त्यो त जनताले हेर्न बाँकी छ। 84मा पनि त्यसले त बताउला कहाँबाट निमाट्ने भन्ने कुरा त होइन। अब तपाईँहरू 84मा भर्खर जन्मेका मान्छेहरू जस्तै अब बालेनको पार्टी खुलेका पनि छैनन् होइन। अब गोपी हमाल, हर्क साम्पाङ जस्ता चर्चित सागर ढकाल चर्चित व्यक्तिहरूसँग तपाईँहरू एलायन्स गरेर अघि बढ्नुहुन्छ कि बढ्नुहुन्न, के छ धारणा पार्टीको?
अहिले यो यस्तो छ, अब हामीले हरेक व्यक्ति जो हाम्रो विचारसँग सहमत राख्छ र हाम्रो विचार भनेको देश विकासको विचार हो, त्यो विचारमा सहमत राख्ने हर कोहीसँग सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ। व्यक्ति नै तोकेर यो वा ऊ व्यक्ति भन्ने कुरा उहाँको व्यक्तिगत विचार पनि हुन्छ, उहाँले हामीसँग जोडिएर अगाडि बढ्न नचाहेको पनि हुनसक्छ, चाहेको पनि हुनसक्छ। तर यी जो चर्चित पात्रहरू भन्दा गुमनाममा रहेर पनि राम्रा काम गरेका पात्रहरू पनि हुनुहुन्छ। मेयरकै उदाहरण लियो भने कतिपय मेयरहरू जसले काम गरिरहेका छन्, शून्य बेरोजीमा काम गरेका पालिकाका प्रमुखहरू पनि छन्। मतलब कतिपय चर्चामा आएका र चर्चामा नभएका उपयुक्त र राम्रा पात्रहरू पनि छन्, जोसँग हाम्रो नियमित संवादहरू भएको छ, उहाँहरूको सद्भाव छ, उहाँहरूको अब सँगै अगाडि बढ्ने भन्ने पनि कतिपय कुराहरूमा हाम्रा कुराहरू भएका छन्। त्यस कारणले मलाई लाग्छ 84को निर्वाचनमा तपाईँहरूले चाहेको जस्तो र अहिले तपाईँले प्रश्न गरेका जस्ता चर्चित र योग्य उम्मेदवारहरूको अनुहार सम्भवतः त्यो समूहमा हामीले 84मा देख्न र देखाउन सक्छौँ होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर।
घन्टीमय नमस्कार। आज हामी यहाँ उपस्थित हुनुको कारण त यहाँहरू सबैलाई जानकारी नै छ। लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको जिम्मेवारी बाँडफाँड गर्नु पनि हो। यही कुरालाई आत्मसात गर्दै पार्टीको लागि थप जिम्मेवार बन्न र बनाउन तपाईँ हामी आज यहाँ उपस्थित भएका छौँ। यो कुरा सबैले मनन गर्नुहोला है। इच्छाकामना चितवन जिल्लाकै एकमात्र गाउँपालिका हो। फेरि पनि दोहोऱ्याउँछु, इच्छाकामना चितवन जिल्लाकै एकमात्र गाउँपालिका हो र यो पालिका अन्य पालिकाभन्दा अत्यन्त दुर्गम र सानो पनि हो। हाम्रो यो पालिका अरू अन्य पालिकाभन्दा चितवन जिल्लामा सबैभन्दा दुर्गम र सानो पनि हो। शिक्षा, स्वास्थ्य र न्यूनतम आवश्यकताबाट धेरै टाढा रहेको हाम्रो यो पालिका प्रचुर सम्भावना बोकेको चितवन जिल्लाको एउटा धरोहर पनि हो भन्दा सायद धेरैलाई अचम्म लाग्न सक्छ। लामो झरना, सिराइचुली, हात्तीबाङ, उपरदाङगढी जस्तो ऐतिहासिक सम्पदा बोकेको यो पालिका चितवन जिल्लाकै एउटा अमूल्य गहना पनि हो र यो तपाईँ हाम्रो जन्मस्थान हो, कर्मस्थान हो। एउटा शब्दमा भन्नुपर्दा हाम्रो जीवन हो, जिउने आधार हो इच्छाकामना। यसैले सदैवदेखि पिछडिएको यो पालिका बनाउने अबको जिम्मेवारी तपाईँ हाम्रो हो र यो सम्भव छ। अघि नै भन्नुभयो जस्तै यो हाम्रै पालामा सम्भव छ। यसैको लागि तपाईँ हामी यो निलो क्रान्तिमा जोडिएका हौँ। निश्चय नै राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दलको रूपमा उदय भएका छन्। तपाईँहरू सबैलाई थाहा नै छ नयाँ दलको रूपमा स्थापित हुन कति गाह्रो छ। विभिन्न आरोप र प्रत्यारोप गरेर विभिन्न लान्छना लगाएर कतिसम्म दुःख दिएको छ, कतिसम्म राजनीतिक प्रतिशोध साधेको छ, यो सबैलाई प्रश्न नै छ। तर जतिसुकै अप्ठ्यारोहरू आए पनि हामीलाई यो पनि थाहा छ, आजको यो रातको कालो अँधेरोलाई चिरेर भोलिको उज्यालो छर्न बिहानीको मिरमिरेसँगै रवि फेरि उदाउनेछन् र यसको साक्षी तपाईँ हामी हुनेछौँ। कति साथीहरूको मनमा लागेका पनि होलान्, अब के गर्ने, के हुन्छ, भोलि के होला। यो सबैको एउटा साझा उत्तर सबैमाझ आज म भन्न चाहन्छु, हामी परिवर्तनको संवाहक हौँ। यो परिवर्तनको लागि हामी हरेक परीक्षामा उत्रिन सक्छौँ, उत्रिन्छौँ, पौडिन्छौँ र पार पनि गर्छौँ, किनकि हामीलाई राम्रोसँग थाहा छ परिवर्तन हाम्रै पालामा सम्भव छ। आज देशमा जति पनि अराजकता फैलाएका छन्, जति पनि दम्भ देखाएका छन्, जति पनि कानुनी राज्यको धजिया उडाएका छन्, जे पनि बोलेका छन्, जे पनि गरेका छन्, यो सबको प्रतिफल यिनीहरूले 84मा अवश्य पाउनेछ भन्ने म विश्वस्त छु। र यिनीहरूले बाँकी जीवन जेलमा बाख्रा चराएर, उखान टुक्का बजाएर अनि कालिदास बनेर बिताउने छन् भन्नेमा म निर्धक्क छु। म व्यक्तिगत रूपमा भन्नुपर्दा पनि रवि दाईप्रतिको एउटा आस्था, विश्वास र आशाले घन्टी समाएको व्यक्ति हुँ। राजनीतिबाट धेरै टाढा बस्ने विचार र मनसायबाट मैले पुरानो दलको झोला फ्याँकेर बसेको थिएँ। आज रवि दाईमाथि जुन वज्रपात गराएका छन्, जुन दादागिरी देखाएका छन्, यो तपाईँ हाम्रो रासोपाप्रतिको विश्वास र भरोसाकै कारण हो। यसै कारण हाम्रो भरोसा र विश्वास गुमाएका यी नालायकहरू पागल हुँदै गएको मैले आभास पाएको छु। यिनीहरू बौलाउन थालेका छन्। यसैले 84मा यिनीहरू नाङ्गा हुनेछन् भन्ने कुरा म पूर्ण रूपमा विश्वस्त छु। अबको दिन रासोपालाई पहिलाको जस्तो गाह्रो र अप्ठ्यारोको सामना गरेर अगाडि बढ्ने अवस्थाको छैन पनि। आज देशको हरेक जनताले मात्र होइन, विदेशमा बस्ने हरेक नेपालीले बुझेका छन्। तपाईँहरू सबैले सामाजिक सञ्जालमा व्याप्त नारा सुन्नुभएकै होला। जुन देशमा कुनै पनि कार्यक्रम भयो भने एउटै नारा गुन्जिन्छन्, केपी चोर देश छोड। नेपालको इतिहासमै यतिको बेइज्जत सहन सक्ने सत्तासीन सत्तालिप्त प्रधानमन्त्री सायदै कोही होलान्। अब देशमा आशाको एउटै मात्र किरण भनेको रासोपा हो र यसको बिगुल हरेक देशमा बसेका नेपालीहरूले फुकिसकेका छन्। अब तपाईँ हाम्रो साथ, साहस र भरोसाले 84मा रासोपाले बहुमत ल्याउनेछ, देश अगाडि बढ्नेछन् र देशले कानुनी राज्यको प्रत्याभूति गर्न पाउनेछ भन्ने कुरामा कुनै शङ्का छैन। यसैले दरिलो आत्मविश्वासको साथ म यहाँहरू सामुन्ने यसको सुरुवात हामीले आफ्नो आफ्नो पालिकाबाट गर्दै लानुपर्छ। किन नगर्ने, हामी आजै यो इच्छाकामना गाउँपालिकाबाटै सुरु गर्दैछौँ। हामीले आजैबाट गर्नु छ भन्दै सबै घन्टी मित्रहरूलाई पूर्ण रूपमा विश्वास राखेर 84मा हामी अझ चनाखो भएर अगाडि बढ्नुपर्छ भन्ने विश्वास राख्दै सबैलाई अभिप्रेरित गर्दै यो ड्यासबाट बिदा हुने अनुमति चाहन्छु। आजको यस ऐतिहासिक दिन सबैको लागि प्रेरणा दिन सफल रहोस्। पदलाई होइन, जिम्मेवारीलाई आत्मसात गर्न माता इच्छाकामना, माता मनोकामनाले आशीर्वाद प्रदान गरोस् भन्दै आफ्नो दुई शब्द ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई यस ड्यासबाट फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुने अनुमति चाहन्छु। सबै मित्रहरूलाई फेरि पनि घन्टीमय नमस्कार। जय घन्टी, जय घन्टी।
ज्यूहरू, नागरिकलाई सजिलै अधिकार न त हिजोका शासकहरूले सुम्पे न त आजका कथित बाहरूले सुम्पिनेवाला छन्। तर पनि हामी विचलित छैनौँ। हाम्रो यही क्षेत्रका माननीय अर्थात् पार्टी सभापति रवि लामिछानेज्यूलाई जबरजस्ती नखाएको विष पनि जबरजस्ती खुवाएर आज जेलको बास जबरजस्ती घेराबन्दी गरेर उनीहरूले यो राज्य सञ्चालकहरूले त्यो परिस्थितिमा पुर्याएका छन्।
तर हामी विचलित छैनौँ। एक दिन सत्यको अवश्य जित हुनेछ। यो सत्यको सम्वाहक निलो ध्वजा बोकेर हामी सत्य मार्गमा छौँ। हाम्रो बाटो कहिल्यै पनि अवचलित छैन, असत्य छैन। यो मार्गमा हामी निरन्तर लागिरहेका छौँ, तबसम्म लागिरहन्छौँ जब यो देशका आम दुखी गरिब पीडित जनताहरूले न्याय पाउँदैनन् र यो देशमा सजिलै सुशासनको प्रत्याभूति हुँदैन, तबसम्म हाम्रो अभियान जारी नै रहन्छ। त्यसैले यहाँ उपस्थित हुनुहुने महानुभावजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आजको कार्यक्रम पालिका अधिवेशन भए हुनाले यो पालिका अधिवेशनलाई सभ्य भव्य रूपमा सम्पन्न गर्नका निमित्त यहाँहरूको यो उपस्थिति, यो भव्यता, यो जमातप्रति यहाँहरूलाई सधन्यवाद ज्ञापन गर्दै पार्टी कार्यवाहक सभापतिको यो गरिमामय उपस्थितिका निमित्त धन्यवाद ज्ञापन गर्दै हामी अब यो पालिकाको अधिवेशनको सफलताको कामना गर्दै।
आज हामी इच्छा कामनामा छौँ, दुईवटा देवीको बिचमा छौँ, मनोकामना र इच्छा कामना। यो अहिले हाम्रो उपस्थिति हामीले ईश्वरले पनि हेरिरहनु भएको छ भन्ने बुझौँ। दुईटा देवीले हामीले पहिलो प्रयासमा सकेनौँ, हामी भगवानलाई गुहार्दैछौँ कि यी पापीहरूको संहार गर र यो गर्नका लागि हामी सबैलाई सद्बुद्धि मिलोस्। पहिला हामी उपस्थित सबैलाई, यो कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू र टिपी सर, हरिजी सबैजनालाई मैले यो अर्थमा यो कुरो गर्दैछु कि हामी हिजो जहाँ जहाँ जे जे भएन र मन परेन भनेर आएका थियौँ, त्यही त्यही चिज हामी चाहिँ नछोड्ने, तर अर्को चाहिँ सुध्रिन पर्यो। घर बदल, लुगा बदल, गाडी बदल, घोडा बदल, ठाउँ बसेको बदल, जे बदले नि आफू नबदलिएसम्म चाहिँ केही नै बदलिन्न। पहिला आफू बदल्यौँ र एकजनाले हिजो प्राप्त मत र जसले मत हालेका थियौँ त्यसले अर्को एकजनालाई हाल्न लगाऊँ। 54,000लाई लाख पुऱ्याऊँ, 34,000लाई 70,000 80,000 पुऱ्याइदिउँ, त्यो घन्टी बजाइदिउँ। त्यो घन्टी बजाउन सक्ने तागत हामीमा छ। त्यो तागतलाई हामीले पहिचान गरौँ। अगाडि साथीले भन्नुभयो हामीले आकलन गरेको भन्दा हाम्रो परिवार ठुलो भइसकेको रहेछ। अझ यहाँ आइपुग्न नभ्याएका साथीहरू पनि हुनुहुन्छ होला, तर धेरै ठुलो हुँदै गर्दा धेरै सतर्क पनि हुनपर्छ। ठुलो हुँदै गर्दा सतर्क हुनपर्छ र ठुलो यो मानेमा भइन्छ कि अर्कालाई सँगै डोराए ठुलो भइन्छ, सँगै धेरैजना हिँडे ठुलो भइन्छ, एक्लै हिँडेर टाढा पुगिँदैन। छिटो त कहीँ पुगिएला, टाढा पुगिँदैन। टाढा हिँड्नलाई, लामो बाटो हिँड्नलाई धेरै साथीहरू चाहिन्छ। त्यो चिज सबैले मनन गरौँ र यो आजको यो उपस्थितिलाई मैले असाध्यै हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, कार्यक्रमका सभापतिलाई र विशेष गरेर हाम्रो प्रमुख अतिथिका रूपमा हामीलाई कस्तो भने यो क्षेत्रमा सभापतिको क्षेत्र भएको र सभापति नभएको अवस्थामा सभापतिको झल्को र सभापतिको अनुपस्थितिलाई पनि खल्लो नहोस् भन्ने हिसाबले उपसभापति आदरणीय डिपी अर्याल सर आउनुभएको छ। उहाँले पार्टीको उपसभापति र कार्यवाहक सभापति रहँदै गर्दा जुन हामीलाई यो क्षेत्रलाई धेरैचोटि आइसक्नुभयो बिचमा, त्यो अभिभावकत्वको लागि पनि म उहाँलाई असाध्यै यो क्षेत्रको एउटा जनताको तर्फबाट, यो पार्टीको केन्द्रीय सदस्यको तर्फबाट म आभार व्यक्त गर्छु। हरिजी र सबैजना साथीहरू असाध्यै धैर्यसित यो घडी प्रतीक्षाको घडी हो र आफ्नो तयारी चाहिँ हामी पूर्ण रूपमा गरौँ र आज यो हर्षोल्लासलाई मैले फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै, यहाँहरूको धैर्यताप्रति नमन गर्दै सबैलाई भगवान पशुपतिनाथले कल्याण गरून् भन्ने।
हामी परिवर्तनको संवाहक हौँ। यो परिवर्तनको लागि हामी हरेक परीक्षामा उत्रिन सक्छौँ, उत्रिन्छौँ, पौडिन्छौँ र पार पनि गर्छौँ, किनकि हामीलाई राम्रोसँग थाहा छ परिवर्तन हाम्रै पालामा सम्भव छ। आज देशमा जति पनि अराजकता फैलाएका छन्, जति पनि दम्भ देखाएका छन्, जति पनि कानुनी राज्यको धजिया उडाएका छन्, जे पनि बोलेका छन्, जे पनि गरेका छन्, यो सबको प्रतिफल यिनीहरूले 84 मा अवश्य पाउनेछ भन्ने म विश्वस्त छु। र यिनीहरूले बाँकी जीवन जेलमा बाख्रा चराएर, उखान टुक्का बजाएर अनि कालिदास बनेर बिताउने छन् भन्नेमा म निर्धक्क छु। म व्यक्तिगत रूपमा भन्नुपर्दा पनि रवि दाईप्रतिको एउटा आस्था, विश्वास र आशाले घन्टी समाएको व्यक्ति हुँ।
राजनीतिबाट धेरै टाढा बस्ने विचार र मनसायबाट मैले पुरानो दलको झोला फ्याँकेर बसेको थिएँ। आज रवि दाईमाथि जुन वज्रपात गराएका छन्, जुन दादागिरी देखाएका छन्, यो तपाईँ हाम्रो रासोपाप्रतिको विश्वास र भरोसाकै कारण हो। यसै कारण हाम्रो भरोसा र विश्वास गुमाएका यी नालायकहरू पागल हुँदै गएको मैले आभास पाएको छु। यिनीहरू बौलाउन थालेका छन्। यसैले 84मा यिनीहरू नाङ्गा हुनेछन् भन्ने कुरा म पूर्ण रूपमा विश्वस्त छु। तपाईँहरू सबैलाई थाहा नै छ नयाँ दलको रूपमा स्थापित हुन कति गाह्रो छ। विभिन्न आरोप र प्रत्यारोप गरेर विभिन्न लान्छना लगाएर कतिसम्म दुःख दिएको छ, कतिसम्म राजनीतिक प्रतिशोध साधेको छ, यो सबैलाई प्रश्न नै छ। तर जतिसुकै अप्ठ्यारोहरू आए पनि हामीलाई यो पनि थाहा छ, आजको यो रातको कालो अँधेरोलाई चिरेर भोलिको उज्यालो छर्न बिहानीको मिरमिरेसँगै रवि फेरि उदाउनेछन् र यसको साक्षी तपाईँ हामी हुनेछौँ। कति साथीहरूको मनमा लागेका पनि होलान्, अब के गर्ने, के हुन्छ। घन्टीमय नमस्कार। आज हामी यहाँ उपस्थित हुनुको कारण त यहाँहरू सबैलाई जानकारी नै छ। लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको जिम्मेवारी बाँडफाँड गर्नु पनि हो। यही कुरालाई आत्मसात गर्दै पार्टीको लागि थप जिम्मेवार बन्न र बनाउन तपाईँ हामी आज यहाँ उपस्थित भएका छौँ। यो कुरा सबैले मनन गर्नुहोला है। इच्छाकामना चितवन जिल्लाकै एकमात्र गाउँपालिका हो। फेरि पनि दोहोऱ्याउँछु, इच्छाकामना चितवन जिल्लाकै एकमात्र गाउँपालिका हो र यो पालिका अन्य पालिकाभन्दा अत्यन्तै दुर्गम र सानो पनि हो।